तल के त्यो भिर पुरै चट्टान काटेको छ नि पर, उही पर के यतैमा यो बिहार यता जुन पिच सकियो नि, त्यो पिच सकिएदेखि यताको त्यो ठुलो कटिङ छ नि, त्यो भित्रतिर 7 रुपियाँ थियो, त्यो एउटा सुरको पनि छैन,
ए यो पर डोरी चल्ला है अनि बिहार यता। हजुर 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 त्यो हजुर पुरै ढोरपाटन
सबै उहाँले काटिदियो।
त्यो बहादुरका टाउका हान्ने भन्ने कोही के हान्ने।
मेरा रिसाले
अब त्यसको बदला यहाँ अहिले
यहाँ यो नपुर्दी नहुने। पहिला बुद्धि छ भने चाँडै ढुङ्गा निकाल्नुहोस्।
त्यसरी
यत्रो ड्याम बनाउनु त त्यहाँ
यता खेतीपुर उता ढुङ्गा
ढुङ्गा यहाँ ड्याम बनाउने कि यहाँ?
माल त्यसरी पो हुने भयो।
मेरो त न खेदिपुर्ती यहाँ रोक्ने भनेको खर्यान
वन हो, त्यहाँमा त उता खरान हो,
वन यता खर्यान हो यो, त्यहाँबाट उता खर्यान सबै
यसै खरान जस्तो भयो क्या अहिले।
अन्त सबै खरान भयो गाउँमा चाहिँ अब चौपाया पाल्न छोडे चलाउनु केही छैन।
सबै वन। माथिको टपको ढुङ्गाको खर्यान हो यो। मैले लगाएका ऊ हुन् यिनी सल्लाह भएर सबै म उपाध्यक्ष हुँदाखेरि, तिलकराम गुरु अध्यक्ष हुँदा
ल झरम
गरमकोट र फलेपत नजिकिने भयो कि गरी खाने नेपालकै राम्रो बन्ने ठाउँ भन्छ कि
चपरुङ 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 यो नेपाली सबभन्दा
त्यो हुन्थ्यो भन्ने पनि खेला देखाउने मात्रै हुन्थ्यो, साँच्चै हुन्छ।
तर हाइट धेरै छ। अहिले यत्र बाटो ढोरपाटन बाटो 11को पिच देख्नु भएन, यता यहाँबाट हेर्नु।
उता त कहाँ जानु पर्यो त?
यो तलबाट
यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर साबिक वडा नम्बर 4 र हाल वडा नम्बर 9 को चपरुङ थेरबाङ चपरुङको डाँडाबाट मालारानी गाउँपालिका वडा नम्बर 5 र साबिक बाँगी वडा नम्बर 1 बरमकोटको यो दुईटा डाँडो अल्गो अल्गो डाँडोमा झोलंगे पुल बनाउने योजनामा यहाँ माननीय पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, राष्ट्रिय सभाका सदस्य चन्द्रबहादुर खड्का उज्जवल, प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरे, प्रमुख जिल्ला अधिकारी
के के चाहियो भन्नु त?
लगायत
हजुर
विभिन्न महानुभावहरूको यहाँ उपस्थित रहेको छ।
8 एमएमको एक मुठा है।
डिटेल्स यो सर्वेको निम्ति यो खोलामा गहिरो ड्याम बाँध्ने, ताल बनाउने, यो खोलामा यो बरमकोटभन्दा तल रहेको आतेका साउभन्दा तल रहेको यो ठाउँमा ड्याम बाँध्ने र माथि धेरै अल्गो झन्डै 1 किलोमिटर अल्गाइमा पुल बनाउने र त्यो ड्याममा बोटिङ गर्ने, त्यो पानीबाट माछा पालन, व्यावसायिक कृषिको निम्ति।
त्यहाँ हेर्नु उहाँबाट हेर्नुहुन्छ त्यसरी
पल्ला बुढा जाने पुल कि
हेरौँ न फर्किँदाखेरि।
त्यो फरक हेरौँला होइन। यो एउटा मैले देखेको कुरा यो चाहिँ नि भेषबहादुरको पहिलाको मिल पहरो छ नि वारी, यो नाकामा त्यो नाका पनि हेरौँ, एउटा यो नाका भयो होइन।
तर यस्तो चाहिँ सुन्नु, त्यो बाटो फेरि धेरै माथि चढाउनु पर्छ फेरि
एउटा यो हेरौँ।
पलाएको भने बाटो चढाउनु पर्छ, ओह्रालो गर्नुपर्छ खोल्सा उरी
अब त्यसमा गयो भने तलतिरको फाट जान्छ, त्यति हो फाट जाने, त्यो तल्लो जाने नत्र यसमा त खासै यो उतातिर पाखी छ, यतातिर अलिकति चाहिँ बुटियान छ, खासै यो थोरै छ।
उतातिर त खेतै छैन, धान नभए चाहिँ कहाँ खेत हुन्छ र?
र माथि
बाबु सर त्यो पोलको जति हाइट छ नि त्यो पोलमा चाहिँ त्यतिसम्म पानीको लेभल बस्ने गरी
ऊ त्यति जान यहाँसम्म गयो भने यो
खेततिर पाएको छ नि। हजुरको
त्यो खेत
घर नडुबाउने किसिमले ऊ पानी रुख छ नि, त्यो रुखको फेदसम्म जान्छ कि त्यहाँसम्म उचाइ छ, फेरि उचाइ छ कि फेरि त्यो माथि छ कि त्यसको हाइट छ कि यस्तोबाट बगेको चाहिँ खोला चम्मु छैन, यस्तो चम्मु छैन।
त्यो बाली रहेछ।
त्यहाँबाट हाइट हुँदै गयो त माथि गएको छ फेरि खोला, होइन? यो पानी डुबाउ, यो डुबान क्षेत्र हुन्छ।
बाटैबाट यो त त्यही भयो।
यो यति भएपछि हुन्छ, अथवा तलतिर पनि बनाउन सकिन्छ बाँध, होइन? त्यो एउटा भयो। अब यो डाँडाबाट त्यो डाँडामा दुईवटा, यो दुईतिर अलि पल्तिर भइदियो भए
अनि त्यो बिचमा जान्छ दाजु, यो बिचको छ नि, यो बिचकोमा जान्छ कि यसमा
नभए ऊ त्यो वर्ग छ नि, वर्ग रुख, ऊ त्यो वर्ग रुख छ नि, केबल हो, त्यहाँ र यहाँ यसमा यता पनि कता आउँछ,
हो त्यो यतापट्टि चाहिँ कता हजुर भने
यही डाँडो माथि यो पिक छ नि माथि सल्लाहको बुढा माथि के यो
यो डाँडा माथि उहाँले हेर्नु पऱ्यो नि।
त्यो पल्लो त टेढो हुन्छ, पल्ला जान्न, यो वल्लो बिचमा आउँछ, यता आउँछ दाजु, यसमा आउँछ।
अब यसमा आउँछ कि यसमा आउँछ कि त्यसमा आउँछ, यो डाँडो र त्यो डाँडोको बिचमा पुल हाल्दाखेरि कति कति अब त्यो पुलको फिजिकल हुन्छ हुन्न।
हो यसमा त्यसमा अनि बाटो बन्छ भइहाल्यो नि, के फरक पर्छ। हाम्रो म्याक्सिमम् 350 जान मिल्छ सर।
पर्वतमा पनि त छ नि त, पर्वतमा जस्तै
पर्वतको भनेको छ
हजुर
यो टाइपको चाहिँ सर यो
अहिले त पर्वत बागलुङतिर त धेरै निर्माण हुँदैछ न, पर्वतमा छ।
355 मिटर।
बागलुङ पर्वतको
पर्वततिर म्याक्सिमम्, किन अहिले
म्याक्सिमम्
म्याक्सिमम् 355 मिटरसम्म जान्छ।
सबस्टेसनसम्म त मलाई जुन भनेको छ त सबस्टेसन।
होइन माने के अरे अहिले के अरे।